कोरियन स्टाइलमा मिठो राइस केकको रेसिपी आज म चाहिँ हजुरहरूलाई बनाएर देखाउने छु। यसलाई घरमा बनाउन एकदमै सजिलो छ, यसको स्वाद चाहिँ एकदमै मिठो हुन्छ, पक्कै पनि हजुरहरूले ट्राई गर्न नबिर्सिनु होला है त। सुरुमा चाहिँ हामीले एउटा भाँडामा पानी तताएर रातो सुकेको खुर्सानी र टमाटर राखेर मजाले बोइल गर्ने। जबसम्म टमाटरको बोक्रा चाहिँ यसरी छुट्टिँदैन तबसम्म हामीले यसलाई बोइल गर्ने। जम्मा जम्मी 8-10 मिनट जति चाहिँ यसलाई बोइल गर्न चाहिँ मजाले लाग्छ। यतिको बोइल भएपछि यसलाई म सेलाउनको लागि राख्दैछु। त्यसपछि नै हामीले यसलाई पिस्छौँ। तबसम्म हामी चाहिँ पिठो रेडी गर्दैछौँ। राइस केक बनाउनको लागि हामीलाई चाहिँ चामलको पिठो चाहिन्छ। मैले यहाँ 2 कप जति चामलको पिठो लिएकी छु। अब यसमा 1 चम्चा नुन राख्ने अथवा स्वाद अनुसार नुन राखेर पिठोलाई चाहिँ हामीले मजाले मिक्स गरिदिने। त्यसपछि यो चामलको पिठोलाई चाहिँ हामीले तातो पानीले मुछ्नुपर्छ। मैले चाहिँ ठ्याक्क 1 कप तातो पानी नापेर नै यसमा एड गर्दैछु। चामलको पिठोको क्वालिटी अनुसार पानी थोरै अथवा धेरै लाग्न सक्छ। हजुरहरूसँग मेजरिङ कप छ भने यसरी मेजर गरेर पनि राख्न सक्नुहुनेछ, होइन भने थोरै थोरै पानी एड गर्दै पिठोलाई मजाले मुछ्नुहोला। तातो पानी एड गरेको हुनाले हातले मुछ्न गाह्रो हुन्छ, त्यही भएर सुरुमा चाहिँ हामीले यसरी चम्चाले मजाले मिक्स गर्ने। अनि पिठोमा सबै पानीलाई मजाले मिक्स गरिसकेपछि यो पिठोलाई चाहिँ हामीले सेलाउन दिने, त्यसपछि नै हातले मुछ्ने। पिठो यदि गिलो भयो भने हजुरहरूले यसमा चाहिँ सुक्खा पिठो लगाएर अझ मुछ्न पनि सक्नुहुनेछ। अब मैले चाहिँ स्ल्याबमा थोरै सुक्खा पिठो लगाएर यसलाई मुछ्न जाँदैछु। 2-3 मिनट जति चाहिँ यो पिठोलाई राम्ररी मुछ्ने। पिठोलाई चाहिँ मजाले मुछिसकेपछि यसको एउटा डल्लो लिने, त्यसपछि हामीले यसबाट रोल बनाउनु पर्ने हुन्छ। हातमा तेल अथवा सुक्खा पिठो लगाएर मजाले यसलाई हामीले गोलो गोलो रोल बनाउने। दुई हातको सहायताले यसरी मजाले रोल गर्नुभयो भने यो चाहिँ एकदमै इजिली रोल हुन्छ। त्यसपछि चाहिँ हामीले सानसानो पिसमा काट्ने। हजुरहरूलाई कति ठुलो अथवा सानो यो चाहिँ राइस केक बनाउने इच्छा छ त्यही अनुसारको पिसेसमा पनि काट्न सक्नुहुनेछ। तर प्राय गरेर यो कोरियन स्टाइलको राइस केक चाहिँ यत्तिकै लामो अनि मोटो हुन्छ, त्यही भएर मैले चाहिँ यसरी काट्दैछु। चक्कुले काट्दाखेरि यसको सेप चाहिँ अलिक बिग्रिन्छ, त्यही भएर एकपल्ट हातले मजाले यसरी मिलाइदिने। यसको सेप चाहिँ हामीले सिलिन्डर सेपको राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, अब यसरी नै सबैलाई मजाले मिलाउँदै राख्दै जाने। मैले चाहिँ सबै पिठोबाट यसरी नै रोल बनाएर यानि कि केक बनाएर रेडी गरेँ। सबै पिठोबाट यसरी मजाले केक बनाइसकेपछि अब चाहिँ हामीले यसलाई तातो पानीमा पकाउनु पर्ने हुन्छ, जसको लागि साइडमा पहिले नै मैले तातो पानी यानि कि पानी तताउन राखेकी थिएँ। अब यसमा 1 चम्चा तेल राखिदिने, ताकि पछि हामीले यसमा केक राख्दाखेरि यानि कि यो राइस केक राख्दाखेरि एक अर्कामा नचप्कियोस् भन्नको लागि। त्यसपछि सबै यो राइस केक चाहिँ यसमा राखिदिने। यति बेला यो चामलको पिठोबाट बनेको राइस केक चाहिँ एकदमै नरम छ, त्यही भएर हामीले चाहिँ यति बेला चलाउनु हुँदैन। ठुलो आगोमा हामीले चाहिँ यसलाई मजाले 4-5 मिनट जति पकाउने अनि मात्रै हामीले यसलाई चलाउनु पर्ने हुन्छ। यो राइस केकलाई चाहिँ हामीले लगभग 10 देखि 12 मिनटसम्म पकाएका थियौँ ठुलो आगोमा। 4-5 मिनट भइसकेको छ यसलाई बोइल गर्दाखेरि। त्यसपछि चाहिँ हामीले यसरी चपस्टिकले नै मैले यसरी मजाले मिक्स गर्दैछु। यसलाई बोइल गर्दाखेरि चाहिँ हाई हिटमा नै बोइल गर्नुहोला, सानो अथवा मिडियम आँचमा यसलाई बोइल गर्दा चाहिँ यो प्राय गरेर टुक्रिन जान्छ। लगभग 10 मिनट जति चाहिँ मैले यसलाई मजाले बोइल गरिसकेकी छु। अब यसलाई एउटा छन्नीले यसरी मजाले झिक्ने अनि यसलाई चिसो पानीमा एड गरिदिने। अनि यो राइस केकलाई चाहिँ हामीले चिसो पानीमा 4-5 मिनट जति चाहिँ यत्तिकै राखिदिनु पर्ने हुन्छ। त्यसपछि नै हामीले यो राइस केकलाई पानीबाट निथार्नेछौँ। तबसम्म चाहिँ म यो टमाटर र खुर्सानीलाई पिस्न जाँदैछु। यो चाहिँ सेलाइसकेको छ, यसलाई पिसेर मैले भ्याएँ। ल हेर्नुहोस् त, यसलाई मसिनो हुने गरेर हामीले पिस्ने। त्यसपछि एउटा प्यानलाई हिट गरेर मैले 1 चम्चा तेल तताएकी छु। तेल तातिसकेपछि हामीले यसमा सेतो तिललाई फुराउने।
तिल भने मैले 1 चम्चा लिएकी छु। अब तिललाई चाहिँ हामीले हल्का फुराउने, यसको धेरै कलर चाहिँ चेन्ज गर्नु पर्दैन। त्यसपछि मैले यसमा चप गरेको लसुनलाई पनि एड गरेँ। अब यो लसुनलाई पनि हल्का कलर चेन्ज मात्रै गर्ने हो, धेरै ब्राउन भने हामीले गर्नु पर्दैन। लसुनमा यतिको कलर आइसकेपछि मैले चाहिँ यसमा हरियो खुर्सानी एड गर्दैछु। हजुरहरूको इच्छा छ भने यसमा बन्दा अथवा क्याप्सिकम पनि एड गर्न सक्नुहुनेछ। त्यसपछि मैले यसमा अहिले भर्खर पिसेर राखेको टमाटर र खुर्सानीको पेस्ट राखेर 2-3 मिनट जति चाहिँ मजाले पकाउँदैछु। 2-3 मिनट जति पकाएपछि यो यतिको हुन्छ। त्यसपछि हामीले यसमा सोया सस अनि 1 चम्चा भिनेगर, साथै स्वाद अनुसार नुन पनि राखिदिने। साथै हामीले यसमा टमेटो केचप राख्ने। अब हजुरहरूलाई कतिको गुलियो खाने इच्छा छ त्यही अनुसारको टमेटो केचप राख्नु होला। मैले चाहिँ अमिलो पिरो गुलियो सबै बराबर मात्रामा बनाउन थालेको हुनाले 4 चम्चा यसमा टमेटो केचप राखेँ। त्यसपछि हामीले 2-3 मिनट जति चाहिँ मजाले अझ पकाउने। त्यसपछि हामीले यसमा अघि न राइस केक जुन पानीमा बोइल गरेका थियौँ त्यही पानी चाहिँ ठुलो चम्चाको 2 चम्चा यसमा एड गर्ने। यो पानी राख्नाले यसको स्वाद चाहिँ एकदमै मिठो आउँछ, यसलाई चाहिँ स्किप नगर्नु होला हजुरहरूले। त्यसपछि मजाले मिक्सअप गर्ने अनि यसमा बोइल आउन दिने। यसमा बोइल आइसकेपछि अघि नै बनाएको राइस केक जुन छ त्यसलाई पानीबाट निथारेर यसमा एड गरिदिने। अब चाहिँ सानो आगोमा 2 मिनट पकाएपछि हाम्रो कोरियन स्टाइलको राइस केक चाहिँ बनेर रेडी छ। यसको स्वाद एकदमै मिठो छ। हजुरहरूले एकपल्ट चाहिँ अवश्य पनि बनाएर ट्राई गर्नुहोला। 2 मिनट जति चाहिँ यसलाई हामीले राम्ररी पकाउने, त्यसपछि तातो सर्भ गर्ने। आशा छ हजुरहरूलाई आजको मेरो भिडियो रेसिपी चाहिँ मन पर्यो होला भनेर। रेसिपी हजुरहरूलाई मन परेमा आफ्नो साथी फ्यामिलीमा चाहिँ अवश्य पनि सेयर गरिदिनु होला है त। अब माथिबाट चाहिँ धनियाँको पत्ता र तिलले यसरी गार्निस गर्ने अनि सर्भ गर्ने।